Welcome छ हाम्रो ब्लगमा। र यतिखेर हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो अग्रज दाजु रामजी दाजु यानि कि डम्बर बहादुर खत्री। र त्यसै गरी यता हाम्रो मिस्टर प्राविधिकजी पनि हुनुहुन्छ अटोमा। यता दाईको चाहिँ अटो सेवा छ होइन, हाम्रो गाउँमा चाहिँ अटो सेवा सञ्चालन गर्नुभएको आजभन्दा पनि 6-7 महिना नै भइसक्यो उहाँले अटो सेवा गर्नुभएको। र आज चाहिँ यसो घुम्दै फिर्दै हामी गाउँदेखि अलिकति माथि आइपुगेका छौँ र छोटो मिठो रमाइलो निकै समय पछिको अन्तरालमा भेटघाट हाम्रो भएको छ। र यति बेला मौसमको कुराकानी गर्नुपर्दाखेरि साउनको महिना आज 1 गते होइन, साउन 1 गतेको दिनबाट चाहिँ अब मौसम देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो छ, सिमसिम पानी परिरहेको छ। धान खेती भने हाम्रोतिर भइरहेको अवस्था छैन र फाटाफुट्ट यसो कतै कतै धान खेती भएको छ। पानी चाहिँ खोलाबाट ल्याउनु पर्ने हुँदाखेरि मासतिरबाट बाढी पनि आएको छैन होइन दाइ? अनि के छ दाइ खबर खबर सन्चै हुनुहुन्छ, आरामै?
एकदम ठिक छ त।
ल दाइ, अब के छ तपाईँको विचार भनिदिनु होला।
अब मलाई चाहिँ अब हेर्नुहोस् होइन, म चाहिँ किनभने अब हजुरलाई थाहा भएन, हजुर चाहिँ अब 1-2 महिना बाहिर जानुभएको रहेछ। किनभने अब हजुरको मैले पनि प्रोग्राम सुनिसकेको छु, मेरो भाइहरू हुनुहुन्छ, मलाई धेरै मन पर्यो। तर यत्रो एक महिना नभेटेको कारणले म चाहिँ एकदम भेटौँ भेटौँ लागेर आज आएको, भाइसँग भेट्नै भनेर आएको। किनभने भेटौँ पनि अब होइन, एउटा हाम्रो केही पनि अब छोटो मिठो गइहालोस्, हामी दाजुभाइ हो हामी होइन, केही पनि एउटा अलिकति मिठो त हुनु पऱ्यो नि।
एकदम पऱ्यो पऱ्यो दाइ, हुन्छ सुरुवात गरौँ न ल, प्लिज यार।
दिउँ कि नदिउँ? दिउँ, सुरुवात गरौँ ल।
ल सर पनि आउनु।
आउनु हजुर पनि आउने, बस्नु। सारङ्गी रुँदैछ पारी गाउँमा, सारङ्गी रुँदैछ पारी गाउँमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा, पञ्चे बाजा नौमती राम्रो राखौँ साथैमा, सारङ्गी रुँदैछ पारी गाउँमा, सारङ्गी रुँदैछ पारी गाउँमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा, पञ्चे बाजा नौमती राम्रो राखौँ साथैमा।
मिठो दाइ, मिठो
हो किन बिर्स्यौ ढुङ्ग्रे बुलाकी रेचीहार छैन, किन भुल्यौ ढुङ्ग्रे बुलाकी रेचीहार छैन, वरमाला भुल्यौ नि लैलै चन्द्रहार छैन, वरमाला भुल्यौ नि लैलै चन्द्रहार छैन, गलबन्दी बाँधेर बज्यो मादलु, गलबन्दी बाँधेर बज्यो मादलु, मारुनी गीत पनि कता हरायो, मारुनी गीत पनि कता हरायो, सारङ्गी रुँदैछ पारी गाउँमा, पञ्चे बाजा नौमती राम्रो राखौँ साथैमा। ल यो भाइ यति ल,
मिठो मिठो, ओहो मिठो गाउनुभयो। ओहो प्राविधिकजी पानी पनि पर्न लाग्यो यार, के गर्ने हो?
ल त दाजुको मिठो गाना सुन्यो है, पानी पनि आउनु लाग्यो,
ओ पानी पर्यो यार। अझै चाहिँ धेरै सुन्ने मन थियो दाइको होइन, गाना हानिदिउँ कि लङ टाइम पछि कि कसो?
एकदम मन थियो।
ल ठिकै छ, हामी अब लाग्छौँ दाइ। ल ल ल पानी पर्यो दाइ यार। ओहो ल अब हामी यहाँ दाइको अटोमा बसेर चाहिँ यसो गाउँघर घुम्नेछौँ अनि देखाउनेछौँ कस्तो छ, तपाईँहरूले यसो हेर्नु होला हाम्रो गाउँघरको दृश्य होइन त?
पानी पनि पर्दैछ होइन।
पर पर दाइ पानी पऱ्यो यार। ल है हजुर, अब दाइले यता अटो स्टार्ट गरिसक्नुभयो, हामी चाहिँ यसो कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ क्या दाइ होइन त?
हजुर
कहिलेकाहीँ रमाइलो हुनु पऱ्यो, हाँसखेल हुनु पऱ्यो होइन त?
हुनु पर्यो, किनभने अब मलाई चाहिँ एकदमै राम्रो लाग्छ के हाम्रो दाजुभाइ भेट हुँदाखेरि मलाई चाहिँ यो धेरै खुसी लाग्छ के, धेरै एकदम मनबाटै मेरो हृदय नै पुरा खुलासा भएर आउँछ क्या। अब स्वर भनेको राम्रो होस् चाहे नहोस् होइन, त्योदेखि मलाई त स्वर भतो भएन, तर आफ्नो दाजुभाइ भेट्दा धेरै रहस्य एकदम राम्रो लागिरहेछ।
अनि यता हाम्रो प्राविधिकजीलाई कस्तो लागिरहेको छ प्राविधिकजी?
मलाई पनि धेरै रमाइलो लागेको छ। त्यही दाजुको अब भोइसहरू पहिलाबाटै हामी सुन्दै आएको छौँ होइन, उहाँको भोइस पुरानो पुरानो गानाहरू हुन्छ, धेरै रमाइलो लाग्छ।
हजुर।
अझै गाना गाउने क्रममा चाहिँ हामी थियौँ, पानी आएर चाहिँ नसकेको हुनाले कुनै दिन फेरि हजुरहरूलाई सुनाउने नै छौँ।
एकदमै। ल हजुर, हामी गाउँतिर आइपुगिसक्यौँ। गाउँघरमा देख्न सक्नुहुन्छ कति रमाइलो वातावरण छ, गाउँको रोड बन्या छ।
यतै तल जाने
यहाँ।
चौतारी, हाम्रो चौतारीमा, चौतारीको बरपिपलमा सँगै बसौँला। ओहो।
ल हस् हजुर है, अब के कस्तो लाग्छ हजुरलाई?
ल। हजुर, एकदम। ल दाजु, ल अब हामी फेरि फेरि भेट्दै गरौँला है त।
बाई,
ल, thank you so much.
See you है।